सञ्चार माध्यमका समस्या, चुनौती र सम्भावनाबारे छलफल गर्न शुक्रबारदेखि बुटवलमा 2 दिने मिडिया सम्मेलन आयोजना हुँदैछ। प्रकाशन तथा प्रसारण संघ लुम्बिनीले वरिष्ठ पत्रकार र विज्ञहरूको सहभागितामा सम्मेलन गर्ने भएको हो। संघले बुधबार पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी दिएको थियो। संघका अध्यक्ष नवराज कुँवरका अनुसार सम्मेलनलाई 7वटा सत्रमा बाँडिएको छ, जहाँ विभिन्न विषयमा छलफल गरिनेछ र पहिलो सत्रमा परम्परागत मिडिया आजको अवस्था भोलिको बाटो विषयमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया र अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापाले प्रस्तुति दिनुहुनेछ। दोस्रो सत्रमा छापा माध्यम किन र कसका लागि भन्ने विषयमा आर्थिक अभियान दैनिकका प्रधान सम्पादक मदन लम्साल र शौर्य दैनिकका प्रधान सम्पादक बोधराज त्रिपाठीले बोल्नेछन्। तेस्रो सत्रमा के अनलाइन पत्रकारिता सधैँका लागि हो भन्ने विषयमा अनलाइन खबरका धर्मराज भूषाल र बाह्रखरी मिडियाका प्रतीक प्रधानले विचार प्रस्तुत गर्नेछन्। चौथो सत्रमा किन फस्टाउन सकेन विज्ञापन बजार भन्ने विषयमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले बोल्नेछन्। पाँचौं सत्रमा अनेक संस्था नियम कि नियन्त्रण विषयमा नेपाल विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाई र सूचना तथा प्रसारण विभागका महानिर्देशक प्रदीप परियार, न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष सङ्गीता खड्का र गीत सङ्गीत रोयल्टी सङ्कलन समाजका सुरेश अधिकारीको सहभागिता रहनेछ। सम्मेलनमा विज्ञहरूको प्रस्तुतिपछि प्रश्न उत्तर सत्र पनि रहनेछ। संघका उपाध्यक्ष विष्णु भूषालले यो सम्मेलन मिडिया क्षेत्रको भविष्यका लागि कोसे ढुङ्गा हुने विश्वास व्यक्त गर्नुभयो। संघका सचिव माधव नेपालका अनुसार छुट्टै सत्र नराखिए पनि सहभागी विज्ञहरू रेडियो सञ्चालक समेत भएकाले एफएम रेडियोका समस्या पनि उठाइनेछ। सम्मेलनले सञ्चार माध्यमका समस्या समाधान र भविष्यको दिशा तय गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ।